राजसंस्था ल्याउने भनेको नि लोकतन्त्र मास्ने भनेको होइन।
मान्यता छन्।
अहिले राजावादीहरूको आन्दोलन पनि यो तपाईँलाई पनि थाहा छ, सेरोमोनियल राजा ल्याउने, एकदमै उन्नत किसिमको लोकतन्त्र एक्सर्साइज गर्ने, एक्जिक्युटिभ हेड जनता नै बन्ने, जनतालाई शासन चलाउने, जापानमा जस्तो, बेलायतमा जस्तो, स्पेनमा जस्तो, अन्त जस्तो, त्यस्तै थाइल्यान्डमा जस्तो।
यो नेपालमा त्यो असम्भव छ क्या, नेपालमा त्यो कुरा असम्भव छ, त्यो असम्भवै छ।
असम्भव छ।
अहिले भर्खरै के भयो त भने अहिलेको सरकार र सरकारको नेतृत्वको कारणले सिस्टममाथि प्रश्न उठ्ने खतरा देखिएपछि पोलिटिकल कोर्स करेक्सन संविधानभित्रैबाट, पार्लियामेन्टभित्रैबाट हुनुपर्छ, समीक्षासहित संशोधनतिर जानुपर्छ भन्ने मेरो उद्देश्य पनि त्यसैमा आधारित छ। र त्यसको निम्ति मलाई जहाँसम्म लाग्छ शान्ति सम्झौताको हस्ताक्षरकर्ता चाहिँ गिरिजाप्रसाद कोइराला त अहिले हामीसँग हुनुहुन्न, त्यो हस्ताक्षरकर्ताको लिगेसी त नेपाली काङ्ग्रेससँग छ। त्यही नेपाली कङ्ग्रेस अगाडि आउनुपर्छ भन्ने लाग्छ मलाई। यो शान्ति
भनेको अबको सरकारको नेतृत्व नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ
अबको होइन, अस्ति नै बन्नु पर्थ्यो, गल्ती त त्यहाँ भएको छ नि। मैले तपाईँले हेर्नु भने हिजोको पनि त्यहाँ जोड्न जरुरी छ।
भनेको अबको पोलिटिकल कोर्स करेक्सनमा कङ्ग्रेस नेतृत्वमा नै
मैले